अस्ति 4 अक्टोबरमा परेको पानीले यो खालको क्षति गरेको छ डाँडा गाउँमा।
यताको यतै फ्याँकौँ हो।
माथिबाट चाहिँ माथिल्लो रोड सोरिएर आएर घरको यो लेभलसम्म छोपेको छ। आज चाहिँ गाउँले दाजुभाइहरू भेला भएर यो धनेदाको घरको माटो सोर्ने भएको छ।
बेसी जस्तो यता ओह्रालै फ्याँकौँ हो। ए यहाँ लाग्दा हुन्छ नि, यताबाट आउन अलि कि त्यताबाट गर्ने?
घरको यो सिकुवासम्म आइपुगेको छ। घरभित्र पनि हिलो पसेर कसो मान्छेको ज्यान लिएन। यहाँ मिटरहरू घरहरूकोसम्म यहाँसम्म फुल प्रिपेयरमा आएको हो।
एकदम फुल प्रिपेयरमा आएको, तर अल्छी लागिसक्यो यहाँनिर।
सबै गाउँलेहरूद्वारा चाहिँ यहाँ आज साफसफाइ गर्ने भनेर भेला भएको छ। यो पहिरो चाहिँ 4 अक्टोबरको राति लगातार परेको पानी अनि घरको ठिक्कै माथि चाहिँ एकदमै ठुलो भल पसेको हुँदा सानो एउटा पहिरोले गर्दा नाली ब्लक भएछ। त्यो पानी चाहिँ सिधै यहाँनिर पस्दाखेरि चाहिँ यसरी डल्लै पहिरो सोरेर एउटा सोच्नु पनि नसक्ने, अब यहाँनिर पहिरो जान्छ भन्ने एउटा गरा गरा थियो, सुन्तलाको रुखहरू थियो, तर नसोचेको पहिरो आएर यहाँनिर यति ठुलो नोक्सान, घरको भित्रसम्म पनि यो हिलो माटोहरू पसेको छ है। यहाँबाट मुस्किलले घर फ्यामिलीहरू यहाँबाट भाग्नु सफल भएको छ र भगवान्ले यहाँनिर अब यति चाहिँ जोगाइदिएको छ।
यो डाँडाको धनेदाको घर हो।
घर पनि अलिकति क्षति गरेको छ र यहाँ गाउँलेहरूको युनिटी देख्न सकिन्छ।
आज गाउँलेद्वारा साफसफाइ माटो सोर्ने काम।
सबैजना मिलेर यहाँनिर साफसफाइ गर्ने। घरको यहाँ माथिसम्म पहिरो आएको रहेछ है। यहाँ चाहिँ ऐनाहरू भत्काएर खिड्कीको यताको त भत्काएर भित्र हालिदिएको रहेछ।
यहाँ फेरि कोदालो बेल्चा चलाउनु हुँदैन हो। गाडी नटिनु
मान्छे दामी हो, बिजनेसमा एक्सेलेन्ट हो, यता काम सोसियल वर्कमा पनि खतरा।
दामी नि है।
गाउँलेले राखिदिएको नाम चाहिँ कैया, एकदम प्यारो नाम। अरू यहाँ थुप्रो सोसियल वर्करहरू पनि छ।